आज मलाई सन्चो छैन, हनहनी ज्वरो आएको छ। 2 दिनदेखि अविरल एकनास ज्वरोले ग्रस्त बनाएको छ। मैले अनुहार देखाउन सकिनँ, त्यसका लागि क्षमा दिनुहुने नै छ। हिजो पनि अस्ति पनि भिडियो राख्न सकिनँ। कता हरायो होला, कहाँ गयो होला, यस्तै यस्तै चिन्ता गर्ने प्रियतम मित्रहरूलाई मैले भेट गर्नै पर्छ। त्यसैले आज अनुहार नदेखाई नदेखाइकन पनि बोल्दैछु। सन्चो नहुँदा पनि कर्तव्य पालना गर्न सकिन्छ। एकपल्ट म 7 बोतल सलाइन पानी लाउनु पर्ने अवस्थामा पनि मोटरसाइकल चलाएर पछाडिपट्टि छोरालाई राखेर ग्यालेक्सी पब्लिक स्कुलमा पढाउन गएको थिएँ। पढाउँदा पढाउँदै त्यहीँ लडेर म बेहोसी अवस्थामै अस्पताल टेकु ल्याइएको थिएँ। त्यो पनि मलाई सम्झना छ। यसकारण यो सामान्य ज्वरोसँग त के डराउनु भन्ने लाग्यो। केही त बोल्नै पर्यो। आज मेरो बोल्ने विषय छ भाववाचक नाम। ता प्रत्यय लागेपछि प्रायः भाववाचक नाम बन्दछ। यो कुरा धेरैलाई थाहा भइसक्यो अब। तर लाउनु नपर्ने ठाउँमा पनि लगाइदिन्छन्। इमान्दार विशेषण, इमान्दारी भाववाचक नाम। त्यो इमान्दारीमा ता लगाइदिन्छन्। इमान्दारिता, इमान्दारिता होइन, इमान्दारी मात्रै हो। बहादुर विशेषण, बहादुरी भाववाचक नाम। वफादार विशेषण, वफादारी भाववाचक नाम। यसरी ता लगाउने चलन जथाभावी। अन्योल भन्ने शब्द छ नि, त्यो आफै भाववाचक नाम हो। अन्योलता भनेर ता लगाइहाल्छन्। ता लगाएपछि भाववाचक नाम हुन्छ भन्ने बोध चाहिँ भएको छ। तर भाववाचक नाममै ता लगाउँदा चाहिँ नसुहाउने हुन्छ भन्ने बोध भएको छैन। दीन, दीर्घ दीको दीन, दुखीको अर्थ बुझाउने दीन विशेषण, दैन्य भाववाचक नाम। दैन्यता हुँदैन, कि दैन्य हुन्छ कि दीनता हुन्छ। दैन्य, दीनता, शैत्य, शीतता। हामी भाववाचक नाम बनिसकेपछि ता लगाउने धैर्य, धीर विशेषण, धैर्य भाववाचक नाम। कि धैर्य लेख्नु पर्यो, धैर्य भन्नु पर्यो, कि धैर्यता नभनेर धीरता भन्नु पर्यो। कि धैर्य कि धीरता, धैर्यता होइन। यस्तै ता लागेका सबै शब्द भाववाचक नाम हुन्छन् भन्ने पनि छैन। जनानाम समूह जनता, जनता भन्ने शब्दले समूहवाचक नाम बुझाउँछ। जनको समूहलाई जनता भन्छ। जनानाम समूह जनता, त्यो जनता भाववाचक नाम होइन, जनता समूहवाचक नाम हो। त्यस्तै देव देवता जातिवाचक नाम, फेरि अदृश्य छन् भन्ने अर्थ लगाउन, अदृश्य दृश्य सबै हुन्छन् देवताहरू, अदृश्य जति सबैलाई भाववाचक नाम पनि भन्ने हो कि होइन, सोच्नै पर्छ होला। जे होस्, देवता इन्द्र देवता भन्यो भने इन्द्र व्यक्तिवाचक नाम, देवता जातिवाचक नाम। इन्द्र देव, इन्द्र व्यक्तिवाचक नाम, देव जातिवाचक नाम। देवता जातिवाचक नाम, जनता समूहवाचक नाम। अन्त चाहिँ हामी ता लगाएर भाववाचक नाम बनाउन सक्छौँ, तर भाववाचक नाममै ता लगाउन थाल्यौँ भने हामीले भाषा नबुझेको अर्थ लाग्छ। यसैले सचेत रहनु पर्ने हुन्छ। आजलाई बिदा पाऊँ। नमस्कार।